अहिले भने हामी मुगलिन नारायण सडक खण्डको 3 नम्बर पुल तुइन खोलाको पुलमा छौँ र यो ठाउँ भनेको अत्यधिक मात्रामा एकै ठाउँमा बारम्बार ढुङ्गा झर्ने ठाउँ भएको हुँदा यस ठाउँमा भने विशेष सावधानीपूर्वक सवारी साधनहरू चलाउनु होला। र आज हामी हजुरलाई मुगलिनदेखि नारायणगढसम्मको सबै पुलहरूको अवस्था र केही दिन अगाडि परेको पानीले अहिले सडकको अवस्था के कस्तो रहेको छ आज हामी हजुरलाई अनकट भिडियो मार्फत सरसर्ती देखाउँदै जानेछौँ। र यो आजको दोस्रो अपडेट भिडियो रहेको छ। योभन्दा अगाडि मुगलिन सडक खण्डको प्याकेज 1 यानि कि आबुखैनीको खरे खोलादेखि डुम्रेसम्मको सडक खण्डको अवस्था आएको छ। अहिले उक्त ठाउँमा भने सडक फराकिलो भएसँगै अत्यधिक मात्रामा दुर्घटना बढ्न थालिसकेपछि अहिले मिनी स्पिड ब्रेकर अथवा भनौँ रम्बल स्ट्रिप राखिएको छ र डुम्रेको बजारमा पनि अहिले फुटपाथमा इन्टरलक ब्रेक राख्ने काम पनि भएको छ। यो विषय समेटेर आजको पहिलो अपडेट आएको छ र त्यसै गरी अब हामी आजको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँ हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मुगलिन बजारबाट नारायणतर्फ अगाडि बढेको अवस्थामा यस मुगलिन बजारदेखि नारायणसम्म झन्डै 36 किलोमिटरको दूरी पार गर्नुपर्ने हुन्छ र आज हामी हजुरलाई मुगलिन नारायण सडक खण्डको सबै पुलहरूको अवस्था र त्यसै गरी बाटोको जानकारी पनि दिनेछौँ भने र त्यसै गरी जुन हिसाबले 9 किलोमा सडक भाँसिएको छ, भाँसिएको सडक खण्डको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। र त्यसै गरी केही महिना अगाडि मात्रै पुलको डन्डी समेत चोरी भएको थियो, यो विषयमा पनि हामी आज कुराकानी गर्नेछौँ। र मुगलिन सडक खण्डको अहिले टोटल 19वटा पुलमा पछिल्लो सडक निर्माणसँगै थप एउटा पुल निर्माण भएको थियो। त्यो पुल कुन रहेको छ हामी हजुरलाई उक्त पुलमा गएर जानकारी दिनेछौँ। र अहिले भने हामी मुगलिनबाट अगाडि बढ्दै गर्दा पहिलो 1 नम्बरको पुल आएको छ, अगाडि हामी देख्न सक्छौँ। यसलाई भने खरे खोलाको पुल भन्छ र मुगलिन सडक खण्डमा दुईवटा खरे खोलाको पुल रहेको छ। अर्को पुल कहाँनिर रहेको छ खरे खोला हामी हजुरलाई देखाउँदै जानेछौँ। र अहिले भने हामी 1 नम्बर पुलमा छौँ र लेफ्ट साइडमा भने पुरानो पुल रहेको छ र त्यसै गरी राइट साइडमा भने नयाँ पुल निर्माण भएको छ। योभन्दा अगाडि सडक निर्माण भने झन्डै 11 मिटर फराकिलो पार्ने गरी सडक निर्माण भएको थियो, तर उक्त सडक निर्माण भएको समयमा भने 4 पुल मात्रै निर्माण भएको थियो। बाँकी पुल भने पछिल्लो दिनहरूमा ठेक्का खुलाएर 15 पुलको ठेक्का खुलाएर निर्माण अहिले सम्पन्न भइसकेको अवस्था छ। र अहिले भने हामी 2 नम्बरको पुलमा छौँ र यसलाई भनेको चिसेन्जे पुल भनिएको अवस्था छ र लेफ्ट साइडमा भने नयाँ पुल रहेको छ, राइट साइडमा भने पुरानो पुल रहेको अवस्था छ। र पछिल्लो दिनमा 15 पुल किन निर्माण गरियो भन्दाखेरि 11 मिटर फराकिलो सडक निर्माण भएसँगै पुल साँघुरो भएको कारणले गर्दाखेरि अत्यधिक मात्रामा दुर्घटना बढ्न थालिसकेपछि पुलको दायाँ बायाँ भने स्पिड ब्रेकर राखिएको थियो, जसले गर्दाखेरि दुर्घटना न्यूनीकरण पनि भएको थियो। र तत्पश्चात भने अहिले उक्त पुरानो पुलको दायाँ बायाँ अहिले नयाँ पुलहरू पनि निर्माण गरिएको अवस्था छ, जसले गर्दाखेरि पुल भने एकदमै छड्के देखिएको छ। र अहिले भने हामी 3 नम्बरको पुल तुइने खोलाको पुलमा छौँ र त्यसै गरी नयाँ पुल भने देब्रे साइडमा रहेको छ, लेफ्ट साइडमा, र त्यसै गरी पुरानो पुल भने राइट साइडमा रहेको अवस्था छ। र यो पुल निर्माण गर्नको लागि झन्डै 60 मिटर अग्लो पहाड कटान गरेर निर्माण गरिएको थियो, जसले गर्दाखेरि यस ठाउँमा दुर्घटना भएर माथिबाट ढुङ्गा झरेर स्काइभेटर पनि च्यापेर स्काइभेटर अपरेटरको पनि निधन भएको थियो। र अहिले भने हामी पहिरोग्रस्त क्षेत्रमा रहेको छ र यो मुगलिन सडक खण्डको पछिल्लो समयमा चाहिँ एकदमै अत्यधिक मात्रामा एकै ठाउँमा बारम्बार ढुङ्गा झरेर सडक अवरुद्ध हुने ठाउँ रहेको छ। त्यस कारणले गर्दाखेरि यस ठाउँमा भने एकदमै सावधानीपूर्वक यस ठाउँमा सवारी साधन बाटोको अवस्था हेरेर आउने जाने गर्नुहोला। र अहिले भने हामी यो पहिरोग्रस्त क्षेत्रबाट अगाडि बढ्दै गर्दा मुगलिन सडक खण्डको अन्य ठाउँ पनि ढुङ्गा झर्ने र पहिरो जाने समस्या रहेको छ, तर अन्य ठाउँभन्दा यो ठाउँमा चाहिँ अत्यधिक मात्रामा एकै दिनमा धेरै पटक पहिरो जाने ठाउँ रहेको हुँदा यस ठाउँ भने एकदमै हामी सावधानीपूर्वक यात्रा गर्नुपर्ने हुन्छ। मुगलिन सडक खण्ड भने 11 मिटर फराकिलो हुने गरी पछिल्लो दिनमा सडक निर्माण भएको थियो र उक्त सडक निर्माण भएसँगै 4वटा पुल पनि निर्माण भएको थियो, तर पछिल्लो दिनमा भने 15वटा पुल थप नयाँ निर्माण गरिएको थियो। र अहिले मुगलिन सडक खण्डको सबै पुलहरू सञ्चालनमा आइसकेको भए तापनि उक्त पुलहरू भने एकदमै जोखिमयुक्त रहेको छ, दुर्घटनाग्रस्त क्षेत्र रहेको छ, किनभने उक्त पुलहरू एकदमै छड्के निर्माण भएको अवस्था छ। यहाँको भौगोलिक अवस्थाको कारणले गर्दा। र त्यसै गरी आज मोगलिङ सडक खण्ड भने सामान्य अवस्थामा थियो, जाममा बस्नु परेको अवस्था छैन। तर मोगलिङ नागढोका सडक खण्ड भने धेरै ठाउँमा एकतर्फी हुँदा र त्यसै गरी सवारी साधनको चालकहरूले लेन मिचेर सवारी साधन चलाउँदा जाममाथि जाम भएको अवस्था छ आज एकदमै मोगलिङ नागढोका सडक खण्ड। र अहिले भने हामी 4 नम्बरको पुल काली खोलाको पुलबाट अगाडि बढेको अवस्थामा नयाँ पुल भने लेफ्ट साइडमा रहेको छ र त्यसै गरी पुरानो पुल भने राइट साइडमा रहेको अवस्था छ। र थोरै अगाडि बढिसकेपछि हामी 5औं नम्बरको पुलमा आएको अवस्था छ र यसलाई भनेको टोपे खोलाको पुल भन्छ र नयाँ पुल भने राइट साइडमा रहेको छ र त्यसै गरी पुरानो पुल भने लेफ्ट साइडमा रहेको छ। र यो 5 नम्बरको पुल कट्न साथ 6 नम्बरको पुल आउनेछ जुन चाहिँ अगाडिपट्टि रहेको छ, जसलाई चाहिँ नान्सी खोलाको पुल भनेको अवस्था छ र नयाँ पुल भने लेफ्ट साइडमा रहेको छ र पुरानो पुल भने राइट साइडमा रहेको छ। र यस ठाउँमा पनि अत्यधिक मात्रामा ढुङ्गा झरिरहने हुँदा यस ठाउँमा पनि सावधानीपूर्वक यात्रा गर्नुहोला। र यो 6 नम्बरको पुरानो पुलमा भएको जुन यसको साइड बार रहेको छ फलाम चोरी भएको थियो भदौ 15 गते। र यो विषयमा हामी थप कुराकानी एकैछिनमा गर्नेछौँ, तर त्योभन्दा अगाडि हामी माथिल्लोपट्टि भागमा देख्न सक्छौँ निकै नै अग्लो फाँट रहेको छ। सडक फराकिलो बनाउन लागि कटिङ गरिएको थियो। उक्त कटिङ गरिएको भागबाट चाहिँ बेला बेलामा ढुङ्गा झरिरहने हुँदा सानोतिनो दुर्घटना पनि भइरहेको अवस्था छ। र केही हप्ता अगाडि मात्रै जुन किसिमको 3 नम्बरको पुलमा गएको पहिरो कारणले गर्दाखेरि सवारी साधनको जाम भने यहाँसम्म नै आइपुगिसकेको अवस्थामा रोकेर बसेको बसमाथि माथिबाट आएको ढुङ्गा झरेर रोकेर बसेको बसको ढोकाबाट भित्र झरेर सिटमा बसेको यात्रुलाई लागेर चाहिँ उहाँको उपचार क्रममा मृत्यु भएको थियो योभन्दा अगाडि। र त्यसै गरी 6 नम्बरको पुल रहेको छ जुन चाहिँ नान्सी खोलाको पुल भनिन्छ। यसमा चाहिँ सवारी साधनहरू रोकेर नबस्नुहोला र यात्रा गर्दा पनि विशेष सावधानीपूर्वक यात्रा गर्नुहोला। र त्यसै गरी 6 नम्बरको पुरानो पुलको डन्डी चोरी भएको थियो भदौ 15 गते। उक्त 6 नम्बरको पुरानो नान्सी खोलाको पुलमा सम्भावित दुर्घटना न्यूनीकरणको लागि चाहिँ फलामे पोल राखेको थियो। पोल चोरी भइसकेपछि उक्त ठाउँमा पनि अहिले थप नयाँ पोल राखेर वेल्डिङ गरेर अहिले निर्माण पनि गरिसकेको अवस्था छ। र अहिले हामी 6वटा पुलहरूबाट अगाडि बढिसकेको अवस्थामा जे जति पुल कट्यो यो सबै पुल भने पछिल्लो चरणमा ठेक्का खुलाएर निर्माण भएको थियो। र अब भने हामी अगाडि 7 नम्बरको पुल जानिरहेको छ, उक्त ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ। अहिले भने हामी जलबिरे पुलमा छौँ र यो भनेको 7 नम्बरको पुल रहेको छ। र योभन्दा अगाडि सडक घुमाउरो थियो र उक्त ठाउँ भने सानो पुल थियो भने अहिले राइट साइडमा सडकलाई सिधा बनाएर नयाँ पुल निर्माण गरिएको छ। र यो पुल भने सडक निर्माण सँगसँगै 4वटा पुल निर्माण भएको थियो। उक्त 4वटा पुलमध्ये एउटा पुल रहेको छ। योभन्दा अगाडि घुमाउरो सडक भएको हुँदा निकै लामो लामा सवारी साधनले गर्दाखेरि यस ठाउँमा टर्निङ नपुग्ने हुँदा एकै समयमा दुईतर्फै सवारी साधन आउन जान नमिल्ने हुँदा निकै बेरसम्म नै जाममा बस्नुपर्ने बाध्यता थियो। अहिले उक्त बाध्यताबाट मुक्ति भएको अवस्था छ।
अहिले भने हामी 9 किलोमिटर वरिपरि छौँ मुगलिनदेखि र यस ठाउँ भने सडक भाँसिएर एकतर्फी भएको अवस्था छ र यद्यपि अहिले यस ठाउँमा तलबाट ग्याबिनवाल उठाएर अस्थायी रूपमा ग्याबिनवाल उठाएर अहिले सडक दुईतर्फी नै बनाएको अवस्था छ। विशेष गरेर यस ठाउँमा भने गत असोजको अविरल वर्षापछि यो ठाउँमा सडक भाँसिएको थियो र यो क्षेत्रमा भने 85 मिटर लम्बाइ र त्यसै गरी 3.5 मिटर चाहिँ चौडाइ गरी 8 मिटर तलसम्म भाँसिएको अवस्था छ र बाँकी भाग पनि अहिले चिरा परेको छ र अब बनाउँदा सबै भागलाई एकसाथ बनाउनु पर्ने भएको कारणले गर्दाखेरि अहिले यस ठाउँमा निर्माण काम भने सुरु भएको छैन। तर यो क्षेत्रमा भने झन्डै 165 मिटरको भाग अहिले भाँसिएको अवस्था छ। विशेष गरेर 18देखि 25 मिटरसम्म पाइल राखेर मर्मत गर्नुपर्ने भएकोले सोही अनुसारको डिजाइन तयार गरेर अहिले सडक विभागमा पेश गरेको भन्ने कुरा पनि रहेको छ। र अब भने हामी 8औं नम्बरको पुलमा गएर कुराकानी गर्नेछौँ। अहिले भने हामी 8औं नम्बरको पुलमा रहेको छ र त्यसै गरी यस ठाउँमा नयाँ पुल भने राइट साइडमा रहेको छ र पुरानो पुल भने लेफ्ट साइडमा रहेको छ। र यस पुलले भने यस पुलमा आएर इच्छाकामना गाउँपालिकाको सीमा समाप्त भएको छ भने र यस पुलदेखि भने भरतपुर महानगरपालिकाको एरिया सुरु भएको अवस्था छ र यो पुल भनेको 8औं नम्बरको पुल रहेको छ। र अहिले भने हामी सिमलतालको पुलमा छौँ र यो भनेको 9 नम्बरको पुल रहेको छ र नयाँ पुल भने लेफ्ट साइडमा रहेको छ र पुरानो पुल भने राइट साइडमा रहेको छ र यस ठाउँ भने ढुङ्गा झरन ठाउँ नै रहेको छ। र अब भने हामी 10 नम्बरको पुलमा गएर कुराकानी गर्नेछौँ। अहिले भने हामी घुमाउनेमा छौँ र त्यसै गरी यस घुमाउनेबाट हामी दमौली निस्कन सक्छौँ र अहिले यस ठाउँमा मोटरेबल पुलको दायाँ बायाँ फाउन्डेसन तयार भएको छ, तर थप काम भने भएको छैन र यो पुल निर्माण भएको झन्डै 11 वर्ष पुगिसक्दा पनि अहिले थप काम हुन पाएको छैन। र त्यसै गरी अहिले भने यस ठाउँमा झुलुङ्गे पुल रहेको छ र झुलुङ्गे पुलबाट नै सवारी साथ दुई पाङ्ग्रे सवारी साथ भने हामी दमौली आउन जान सक्छौँ र पोखरा जानको लागि यो बाटो प्रयोग गर्दा झन्डै 20 देखि 30 किलोमिटरको बिचमा चाहिँ कम हुने गर्छ। अहिले एक्ज्याक्ट कति किलोमिटर हो त्यो चाहिँ मैले बिर्सेको हुँदा पछिल्लो दिनमा हामी हजुरलाई जानकारी दिनेछौँ। र अहिले भने हामी 10 नम्बरको पुलमा छौँ र यो 10 नम्बरको पुलको नाम भनेको डुम्रे खोलाको पुल रहेको छ र नयाँ पुल भने राइट साइडमा रहेको छ र पुरानो पुल भने लेफ्ट साइडमा रहेको छ। र त्यसै अगाडिपट्टि हामी देख्न सक्छौँ यो भने 11 नम्बरको पुल रहेको छ र 11 नम्बरको पुलको नाम भनेको मौरी खोलाको पुल रहेको छ र नयाँ पुल भने राइट साइडमा रहेको छ र पुरानो पुल भने लेफ्ट साइडमा रहेको छ। र अब भने हामी 12 नम्बरको पुलमा गएर कुराकानी गर्नेछौँ।
अहिले भने हामी 12 नम्बरको पुलमा आएको अवस्थामा यस पुलको नाम भनेको सेती दोभानको पुल रहेको छ र यो पुल भने थप गरेको पुल हो। योभन्दा अगाडि पुरानो सडक खण्डमा भने 18 पुल थियो, तर पछिल्लो दिनमा सडक घुमाउरो भएको हुँदा अहिले यस ठाउँमा सडक फराकिलो सिधा बनाउनको लागि चाहिँ यस ठाउँमा नयाँ पुल निर्माण गरिएको र यो भने पछिल्लो सडक निर्माण भएसँगै थपिएको पुल हो। र त्यसै गरी उक्त सडकसँगै निर्माण 4वटा पुलमध्ये यो पनि अर्को पुल रहेको छ। र अहिले जुन हिसाबले घुमाउरो बाटो थियो, उक्त घुमाउरो बाटो भने बन्द गरिएको छ र उक्त बन्द गरेको सडकमा भने अहिले सडक विभागले अस्थायी रूपमा चाहिँ उपकरणहरू राखिएको छ ताकि यस ठाउँमा पहिरो गएको खण्डमा यस ठाउँदेखि नै हेभी इक्विपमेन्टहरू गएर पहिरो फाल्ने गर्दछ। र अहिले भने हामी 13 नम्बरको पुलमा छौँ र यो पुलको नाम भनेको भोल्ले पुल रहेको छ र त्यसै गरी नयाँ पुल भने राइट साइडमा रहेको छ र पुरानो पुल भने लेफ्ट साइडमा रहेको छ। र अब भने हामी 14 नम्बरको पुलमा गएर कुराकानी गर्नेछौँ। अहिले भने हामी 14 नम्बरको पुलमा छौँ र यो पुलको नाम भनेको खाने खोलाको पुल रहेको छ र त्यसै गरी नयाँ पुल भने लेफ्ट साइडमा रहेको छ र पुरानो पुल भने राइट साइडमा रहेको छ। र थोरै अगाडि बढ्न साथ हामी 15 नम्बरको पुलमा पुग्छौँ, तर त्योभन्दा बिचमा चाहिँ यस ठाउँमा अत्यधिक मात्रामा माथिबाट ढुङ्गा झर्ने ठाउँ पनि रहेको छ र धेरै पटक यस ठाउँमा गुडेको सवारी साधनमा माथिबाट ढुङ्गा झरेर चालकको पनि मृत्यु भएको छ भने धेरै सवारी साधनलाई क्षति पनि पुर्याएको अवस्था छ। र अहिले भने हामी 15 नम्बरको पुलमा छौँ र यो पुलको नाम भनेको लामो बाल्ल पुल रहेको छ र त्यसै गरी नयाँ पुल भने राइट साइडमा रहेको छ र पुरानो पुल भने लेफ्ट साइडमा रहेको छ। र अब भने हामी 16 नम्बरको पुलमा गएर कुराकानी गर्नेछौँ।
अहिले भने हामी 16 नम्बरको पुलमा छौँ र यो पुलको नाम भनेको खोरखोला पुल रहेको छ र त्यसै गरी नयाँ पुल भने राइट साइडमा रहेको छ र पुरानो पुल भने लेफ्ट साइडमा रहेको छ। र अब भने हामी 17 नम्बरको पुलमा गएर कुराकानी गर्नेछौँ। अहिले भने हामी 17 नम्बरको पुलमा छौँ र यो पुलको नाम भनेको दासढुङ्गा पुल रहेको छ र त्यसै गरी नयाँ पुल भने राइट साइडमा रहेको छ र पुरानो पुल भने लेफ्ट साइडमा रहेको छ र यो पुल भने सडक निर्माणसँगै निर्माण भएको थियो। र अब भने हामी 18 नम्बरको पुलमा गएर कुराकानी गर्नेछौँ। र अहिले भने हामी 18 नम्बरको पुलमा छौँ र यो पुलको नाम भनेको खरे खोलाको पुल रहेको छ र नयाँ पुल भने लेफ्ट साइडमा रहेको छ र पुरानो पुल भने राइट साइडमा रहेको छ। र त्यसै गरी मुगलान सडक खण्डको दुईवटा पुल यस्तो रहेको छ जसको नाम भने एउटै रहेको छ, एउटा रहेको छ 1 नम्बरको पुल र त्यसै गरी अर्को रहेको छ 18 नम्बरको पुल जसको नाम भने एउटै रहेको छ खरे खोलाको पुल। र अब भने हामी अन्तिम पुल 19 नम्बरको पुलमा गएर कुराकानी गर्नेछौँ। र अहिले भने हामी 19 नम्बरको पुल अन्तिम पुलमा छौँ र त्यसै गरी यो पुलको नाम भनेको जोगडी पुल रहेको छ र जोगडीको पुल नयाँ पुल भने लेफ्ट साइडमा रहेको छ र त्यसै गरी राइट साइडमा भने पुरानो पुल रहेको छ। र अब यस ठाउँदेखि नारायणसम्म भने कुनै पनि पुल रहेको छैन। यसरी मुगलान सडक खण्डको 19वटा पुलको अवस्था यस्तो रहेको छ र अब बाँकी सडक खण्डको अवस्था अब हामी हेर्दै जानेछौँ र अन्त्यमा हामी थप कुराकानी गर्नेछौँ।
र अहिले भने हामी आपटारीमा छौँ र अब हामी नारायणगढतर्फ लाग्नेछौँ र त्यसै गरी पोखरा बस पार्कबाट आजको भिडियो हामी इन्ड गर्नेछौँ। र अब भने हामी आजको अपडेटको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा पछिल्लो दिनहरूमा जुन हिसाबले पहिरो गएर सडक अवरुद्ध भएको थियो, उक्त अवरुद्ध भइसकेपछि पहिरो हटाइसकेपछि अहिले मुगलिनारायण सडक खण्डको अवस्थाको बारेमा हजुरलाई अनकट भिडियोमा देखाउँदै गर्दा हजुरलाई मनमा लागेको कुराहरू कमेन्टमा लेख्न सक्नुहुनेछ। र यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नु होला। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।